दर्शनलाई बुझ्नुहोस्। ज्ञान भनेको तपाईँलाई कसैले दिएर, कसैले भनिदिएर, कसैले उक्काइदिएर, कसैले किताब पढेर प्राप्त हुने कुरा होइन। प्रत्येक पाइलामा ज्ञान छ, प्रत्येक शब्दमा ज्ञान छ, प्रत्येक हेराइमा ज्ञान छ, प्रत्येक बोलाइमा ज्ञान छ। अरे यार, तपाईँ सुत्नुमा ज्ञान छ, उठ्नुमा ज्ञान छ, बोल्नुमा ज्ञान छ, योग गर्नुमा ज्ञान छ, ज्ञानै ज्ञान छ। हामी ज्ञानको भण्डारमा छौँ, वरिपरि हामी ज्ञानभित्र चुर्लुम्म डुबेर बसेका छौँ, तर ज्ञानै छैन, हामी अज्ञानी भनेर बस्छौँ। अरे कति दिने शब्द मन्त्र यो मस्तिष्कलाई? ज्ञानले भरिपूर्ण भएर हामी अज्ञानी भन्न मिल्छ? मूल सन्देश नीतिका कुरा, नियमका कुरा, साधनाका कुरा, समर्पणका कुरा र प्राप्तिको कुरा छ। अतः हामीले के बुझ्नुपर्छ भन्दा यो साधना किन गर्ने, पहिलो चरण साधना के का लागि गर्ने, साधना गर्नुको लाभ के हो? वास्तवमा तपाईँ हामीले गरेको साधनाले लाभ दिइरहेको छ कि हामी बल जबरजस्ती गरिरहेका छौँ कि बाध्यताले गरिरहेका छौँ कि या आनन्द आएर मजा आएर गरिरहेका छौँ कि या गर्नुपर्ने रहेछ भनेर गरिरहेका छौँ कि, र सबै कुराले तय गर्छ तपाईँको साधनाले सार्थक पाउने कि नपाउने। जब तपाईँ शरीरलाई माया गर्नुहुन्छ तब तपाईँले केही प्राप्त गर्न सक्नुहुन्छ। शरीर माया गर्नको लागि आएकै होइन, शरीर दुःख पाउन आएको हो, दुःखै दिनुपर्छ। यदि शरीरलाई दुःख दिनुभयो भने मात्रै तपाईँको मनले सुख पाउँछ। शरीरलाई दुःख नदिए मनले कहिले सुख पाउन सक्दैन। त्यसैले शरीरलाई माया गर्नु भनेको तपाईँले जाना जान आफ्नो खुट्टामा पञ्चरो हान्नु जस्तै। अनि नीति पालन नगर्नु भनेको पनि शरीरलाई माया गर्नु हो, शरीरलाई पोस्नु हो। शरीरलाई पोस्यौँ भने जीवनमा कहिले पनि गन्तव्यमा पुर्याउँदैन। म मेरो शरीरलाई दुःख दिन्छु। जस्तै साधकले एउटा नीति नियम बेगर साधना गरेको कुनै पनि अर्थ हुँदैन। त्यो साधना खास लामो यात्रासम्म पुग्न सक्दैन। त्यो साधनाले बेलैमा छिटै टुङ्गो लगाइदिन्छ। तपाईँको जीवन यात्रा पनि कहाँसम्म पुग्छ भन्ने तय हुँदैन। त्यसैले पहिलो चरण भनेको शुद्धता, शौच, नियममा बस्न सक्ने साहस दिनु भनेर त्यो प्रत्येक पललाई सम्झनुहोस्, उहाँको नीतिलाई हेर्नुहोस्, कठोर तपस्यालाई हेर्नुहोस्। त्यो कठोर तपस्या हामीले गर्नु परेको छैन, त्यो नियमलाई पालन गर्नुहोस्। अनि यो नियम पालन गरेर अगाडि बढ्यौँ भने बहुत सुन्दर हुन्छ। नियम पालन गरेनौँ भने हामीलाई विभिन्न किसिमका अवरोध आउन थाल्छ। यदि तपाईँ रियल साधक हो भने नीतिमा बस्नुहोस्। साधनाले सिकाउने भनेको नियम हो, अरूको सम्मान हो, अरूको अपमान हो। यदि तपाईँ रियल साधक हो भने तपाईँ अरूको सम्मान बाहेक अपमान गर्नै सक्नुहुन्न, किनकि साधनाबाट तपाईँभित्र प्रेम जाग्छ, करुणा जाग्छ, आस्था जाग्छ, श्रद्धा जाग्छ, भक्ति जाग्छ, हो। अहङ्कार त्यागिँदै जान्छ। डर, लोभ, क्रोध, अहङ्कार, माया, मोह जति छ संसारिक कुराहरूले हामीलाई जेले बाँधेको छ त्यो बन्धन तोडिँदै जान्छ र बिस्तारै आफू शुद्धिकरण हुँदै जान्छ साधनाको बलबाट। त्यही त साधना गर्नु। त्यसैले यदि हामीलाई फेरि अहङ्कार जाग्दै गयो, साधना त गरिरहेको छु म, तर नियममा बसेर गरेको छैन, साधनाको अहङ्कारमा टेकेर फेरि म नकारात्मक पाठमा गइरहेको छु, मेरो भित्रको एउटा नकारात्मक बुवासा चाहिँ उत्पत्ति भयो, त्यो बुवासालाई पोस्न थाल्यौँ भने हामीलाई नकारात्मक पक्ष के हो फलानुको, फलानुले गरेको नकारात्मक काम के हो, फलानुले गरेको नराम्रो शब्द के छ, उसले गरेको गल्ती कहाँ छ, त्यसमाथि टेकेर हामी आलोचना गर्न थाल्छौँ। आलोचनाले हाम्रो यात्रा गन्तव्यमा, मुक्तिसम्म, मोक्षसम्म पुर्याउन सक्दैन। शान्ति र आनन्द कहिले प्राप्त हुँदैन। त्यो विचार शान्त बनाउनको लागि पनि तपाईँले साधना गर्नुपर्छ। साधना भनेको तपाईँभित्र आस्था, श्रद्धा, करुणा, भक्ति, प्रेम जगाउनुपर्छ। त्यसैले हामीभित्र जब त्यो जागृत हुन्छ त्यसपछि मात्रै हामीले सच्चा साधनाको अनुभूति गर्न पाउँछौँ। कसले गलत गरिरहेको छ होइन, कसले सही गरिरहेको छ, हिजो कसले के गरेसँग हेर्नु हुँदैन। हिजो गरेका कुराहरूलाई कोट्याउँदै गयो भने त कति कमजोरी भेटिन्छ। तपाईँको बाले तपाईँलाई जन्माउन पनि बहुत दुःख गर्नुभएको छ, पापै गर्नुभयो, बहुत सङ्घर्ष गर्नुभयो। अब त्यसलाई कोट्याएर हेर्ने, मलाई किन जन्म दिएको भनेर बाउलाई चाहिँ सजाय दिएर हुन्छ? जन्मिसक्यो, त्यसको लाभ के हो, सकारात्मक पक्ष के हो, त्यसलाई हेर्नुपर्ने हुन्छ। कति त गलत कर्मै गरेर बलात्कार गरेर जन्मेको हुन्छ, होइन र? मेरो बाउले मलाई बलात्कार गरेर जन्मायो भनेर बाउलाई अब सजाय दिएर हुन्छ? जन्माइसक्नु, जन्मिनु, हुर्किनु भयो, बढ्नुभयो, पढ्नुभयो, प्राप्त गर्नुभयो ज्ञान, बस ज्ञान प्राप्तिको कुरा हेर्नुहोस्। अब तपाईँको सङ्गत के छ, काम के छ, तपाईँले के गरिरहनु भएको छ, वर्तमानमा तपाईँ कुन नियममा बस्नुभएको छ, त्यो नियमलाई हेर्नुहोस्। त्यसपछि आफूले प्राप्त गरेको ज्ञानलाई हेर्नुहोस्, बस।
मेरो बाउले मलाई बलात्कार गर्यो भनेर दुखी हुनु पर्दैन क्या। त्यही बलात्कार गरेको भएर त तपाईँ जन्मियो होइन। बाउको कर्म त कर्म हो। कसैले गलत गर्छ भने उसको कर्म हो, तपाईँ गलत नगर्नु तपाईँको धर्म। त्यसैले आफ्नो धर्म निभाउनु। कसले गलत गर्यो भनेर हामी जज गर्नको लागि हामी भगवान होइन, हामी परमात्मा होइन। परमात्माले हामीलाई कैद गरिरहनु भएको छ, हाम्रो हरेक कर्मको सजाय दिनुहुन्छ, हामीले पाउँछौँ। जे कर्म गरेका छौँ त्यो कर्मको फल त हामीले पाएरै छोड्छौँ। म फल प्राप्ति गर्दिनँ, कर्म गर्छु भनेर बस्दा पनि प्राप्त हुन्छ। भोक लागेपछि कसैले दिएन भने तपाईँ भोकै बस्नुहुन्छ? भोक लाग्यो तपाईँलाई कसैले खाना दिएन, आज बस्नु होला, भोलि बस्नु होला, पर्सि बस्नु होला, अतिचार भएपछि तपाईँ केही न केही गरेर खानुहुन्छ, केही न केही खानुहुन्छ, पात टिपेर खान थाल्नुहुन्छ। बाँच्नु त छ नि, इच्छा छ नि होइन? त्यो बाँच्ने इच्छा कहाँबाट आउँछ? पात खाने इच्छा कहाँबाट आउँछ? एकै दिनमा आउँदैन। त्यो बाटोमा फालेको भात, अरूले फालेको कुहिएको भात टिपेर खाँदैन मान्छे, अरूले फालेको पाउरोटी खाँदैन मान्छे। देख्नु भएको छ? हेर्नुहोस् त सडकमा उसले किन खान्छ त? किनभने उसलाई बाँच्ने इच्छा छ, जे खाएर पनि बाँच्नुपर्छ भन्ने छ। त्यसैले त्यो सबै कर्मको फल हो। कोही भिखारी भएर बसिरहेका छन्, कोही भिखारी शानदारको भिखारी भएर बसिरहेका छन्, कोही सडकमा छन्, कोही महलमा छन्, फरक यति मात्रै हो। कोही मन्दिरमा छन् भिखारी पनि। अब सडकमा बस्ने कि मन्दिरमा बस्ने, महलमा बस्ने, तपाईँको कर्मले तय गर्छ। त्यसैले आज हामीले कर्म कसरी गर्ने भन्दा नितान्त नीतिमा बस्ने, नियममा बस्ने र सत्कर्म गर्नको लागि निरन्तर अभ्यास गर्ने। साधना भनेको गुरुको निर्देशनमा पहिलो त एउटा चरण चाहियो तपाईँलाई, गुरुको निर्देशन चाहियो। त्यो निर्देशनमा तपाईँलाई नियम, यम नियमका कुराहरू, अष्टाङ्ग योगका कुराहरू जोडेका छौँ हामीले। हरेक साधनामा अष्टाङ्ग योगको सूत्र आवश्यक पर्छ, त्यसलाई जोड्नै पर्छ। जो कसैले गर्ने साधना होस्, अष्टाङ्ग योगको नीति भने अनिवार्य चाहिन्छ। अनि अष्टाङ्ग योगको नीतिमा दिएका सुन्दर अभ्यासलाई तपाईँले युट्युबमा राखिएको पनि छ, अष्टाङ्ग योगको सूत्र प्लेलिस्टमा गएर चेक गर्नुहोला, अष्टाङ्ग योग त्यहाँबाट हेर्न सक्नुहुन्छ। धेरै कुराहरू समेटिसकेको छ, त्यसलाई रिपिट गरेर समय बर्बाद नगरौँ। त्यसैले आजको नियम, तपाईँको नियम भनेको पहिलो शौचको कुरा, त्यसपछि बन्धनको कुरा, वस्त्रधारण, मालाधारण, त्यसपछि श्वासक्रिया अभ्यासका कुरा, त्यसपछि जे अभ्यास गरिन्छ त्यसमा लागेर गर्नु, डुबेर गर्नु, गरे गरे जस्तो होइन। तपाईँले गरे गरे जस्तो गर्यो भने अनुभव पनि भए भए जस्तो मात्रै हुन्छ क्या। अझै नगर्नु, गर्नु नै छ, जसरी पनि नगरी मैले धन पाउँदिनँ भने मजाले गर्ने नि, किन थोरै थोरै गर्ने, किन थोरै जिस्किएर गर्ने, मजाले गर्ने। जुन मजाले गरेपछि त्यसको अनुभव मजाकै आउँछ। शरीरलाई चलायमान गर्नु, शरीर चलायमान नगरी हुँदैन नीतिका कुरा। त्यसपछि श्वासलाई चलायमान गर्नु, श्वास नचलाइकन तपाईँले शान्ति, शरीरलाई स्थिर, मनलाई स्थिर गर्न सक्नुहुन्न। शरीर चलायमान गर्नु, श्वास चलायमान गर्नु, त्यसपछि विचार र मन शान्त हुन्छ। अनि त्यसपछि नीतिमा जानु, साधनामा जानु, साधना गर्नु, त्यसपछि कल्पना गर्नु, अनि त्यहाँबाट तपाईँ साहस लिएर, शक्ति लिएर अनि आफ्नो कर्म गर्नु भनेको, अब कर्म भनेको कुकर्म होइन, व्यभिचार होइन, कुविचार होइन, कुसंस्कार होइन, कुसङ्गत होइन, सत्सङ्ग गर्नु, सत्यको बाटोमा हिँड्नु, सद्वचन बोल्नु, जे देखिन्छ सत्य देख्नु। गलत पनि त सत्य हो नि, होइन र? कसैले गलत गरिरहेको छ त्यो देख्नु सत्य होइन, तपाईँले देखेको सत्य ओकाल्नु पर्दैन। गलत गर्यो देख्यो, बस आफू गलत नगर्नु। हामी त यसरी फसेका छौँ संसारमा, राम्रो काम गर्यो वाउ ताली ठोकेको भरमा बसेका छौँ, गलत गर्यो भने औँला उठाएको भरमा बसेका छौँ। कहिले औँला उठाएर कहिले ताली ठोकेर। ल हेर्नुहोस् त, यसरी कहिले चल्छ जीवन, कहिलेसम्म हाम्रो यात्रा तय हुन्छ? यसरी त संसारमा अल्झिने बाहेक अरू केही पनि हुँदैन। त्यसैले संसारबाट नअल्झिएर संसारबाट मुक्ति र मोक्षको यात्रातर्फ लाग्ने हो भने संसारमा जे गरिन्छ त्यो भोग गर्नको लागि पनि शक्ति चाहिन्छ। त्यो शक्ति प्राप्त गर्ने हो भने चाहिँ संसारमा कसले के गर्यो हेर्न छोडिदिनुहोस्, गरोस्, उसले सही गरोस् या गलत गरोस्, उसको हेराइ, उसलाई हेर्ने दृष्टि बदल्दिनु, सृष्टि आफै बदलिन्छ। कसले के गरिरहेको छ भनेर यसरी निहाल्नु पर्दैन, आफूले के गरिरहेको छु, उसले गरेको, कसैले गलत गर्छ भने यो गलत मैले गर्नु हुँदैन, पाठ सिकिदिनुहोस्। साधक भनेको यस्तो हुन्छ। मान्छेका प्रकारको बारेमा मैले यहाँहरूलाई धेरै प्रकार बताइसकेको छु, धेरै पटक भनिसकेको छु। पहिलो मान्छे के हुन्छ, गल्ती गरिरहन्छ, गल्ती दोहोऱ्याइरहन्छ। अर्को मान्छे गल्ती गर्छ, पाठ सिक्छ। अर्को मान्छे गल्ती नै गर्दैन, ताकि अरूले गरेको गल्तीबाट पाठ सिकिरहेको हुन्छ। किन गर्ने मैले गल्ती, उसले गर्यो अब म त गल्ती गर्दिनँ, अर्कोले गर्छ, अर्कोले गरेको गल्ती म गर्दिनँ।
उसले जहिले पनि अरूको पाठ, अरूबाट पाठ सिकिरहेको हुन्छ। ऊ राम्रो काममा मातिएको छ, ओइ कति राम्रो काम गरेँ भनेको छ, मातिएको छ, ओहो ऊ मस्त छ, ऊ अहङ्कार बोकेर बसेको छ, मैले त्यहाँबाट पनि पाठ सिक्छु, म त्यो अहङ्कारी बन्दिनँ, म ठुलो मान्छे होइन, म त मान्छे हो, बस कर्म गरिरहेको छु, मेरो कर्मले मलाई त्यो बनायो, त्यो लेभल पुर्यायो, त्यो दर्जा दियो, बस सक्यो, समाप्त भयो। म मेरो कर्म गरिरहेको छु, परमात्मा मैले अनुभव गरिरहेको छु, त्योभन्दा अरू केही पनि छैन। हेर्ने दृष्टि बदलिदिनु भयो भने सृष्टि गजब तरिकाले हुन्छ। अनि हेर्ने दृष्टिमा हे कति राम्रो काम गरेको भनेर हेर्ने भने आफूले गर्न सकिँदैन, अनि उसले गरेको काममाथि ईर्ष्या डागेर आउँछ, जागेर आउँछ, त्यस्तै ईर्ष्याले तपाईँलाई सिकाउँछ। कसैले गलत गर्यो भने हे कति खत्तम मान्छे, ऊप्रति कुविचार आउँछ, नकारात्मक विचार आउँछ, खत्तम काम गर्यो उसले भन्यो, अनि उसैको विचारमा उत्तम गरेकोमा आहा, खत्तम गरेकोमा स्वाहा। यता उत्तमलाई देख्यो आहा त हुन्छ, यता खत्तमलाई देखेपछि जीवन स्वाहा। अनि तपाईँको विचार जहिले पनि अप एन्ड डाउन भनेको कहिले रबरे दिमाग, कहिले बाँसे दिमाग, कहिले किल्ले दिमाग। नकारात्मकलाई हेर्नु बाँसे दिमाग गयो, पोजिटिभतिर गयो, अनि सकारात्मकलाई हेर्दा नकारात्मकलाई हेर्दाखेरि किल्लेतिर गयो। अनि यो किल्ले र बाँसेमा तपाईँ अल्झिरहेर बस्छ बिचमा, अनि यो दुईतिरको बलले तान्यो भने बिचबाट च्वाट्टा छुट्टिन्छ, सकिन्छ। सक्यो भने के हुन्छ, तपाईँको जिन्दगी समाप्त हुन्छ। केही गर्न सक्छ? केही पनि गर्न सक्छ, बिचैमा अल्झेर समाप्त हुन्छ। त्यसैले नीति भनेको कठोर भएर पालन गर्नुपर्छ। नीति नियममा रहेर हामीले साधना गर्न सकेनौँ भने हाम्रो यात्रा धेरै लामो जानेवाला छ। एक चरणपछि अर्को चरण, अर्को चरणपछि अर्को चरण, एक ठाउँपछि अर्को ठाउँ, अर्को ठाउँपछि अर्को ठाउँ, महान खोज्दा खोज्दै समाप्त जिन्दगी। महान कोही पनि छँदै छैन यो दुनियामा। महान यो दुनियाँमा हो भने तपाईँ नै हो, साहसी यो दुनियाँमा हो भने तपाईँ नै हो, सही कर्म गर्ने हो भने यो दुनियाँमा तपाईँ नै हो। दुनियाँले त गलत गरिरहेको छ, तपाईँको लागि सही कहिले हुनै सक्दैन। गलत गरिरहेको छ, गलत सही कि गलत हो त, तपाईँको लागि गलत हुन्छ, उसको लागि सही हुन्छ। चोर्नु सही कि गलत भन्दा चोर्नेको लागि सही भएर त उसले चोरिरहेको छ नि, होइन र? तपाईँको लागि त गलत हो, तपाईँ चोर्न सक्नुहुन्न है। त्यसैले गर्दा चोर्नु ठिक कि गलत भन्दा तपाईँको लागि गलत हो, चोर्नेको लागि त चोर्नु ठिक नै हुन्छ। त्यसैले गर्दा अरूको कर्मले तपाईँलाई माथि पुर्याउँदैन, तपाईँकै कर्मले माथि पुर्याउने हो। त्यसैले आफ्नो कर्मलाई त्यही अनुसारको वेमा, नीतिमा, नियममा बसेर गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ, साधनाले सार्थक पाउँछ। अनि जब जीवनमा साधनाले सार्थक पाउँछ अनि मात्रै जीवनमा उत्साह पाउँछ, आनन्द हुन्छ। नीतिका नियमका कुराहरूलाई अपनाउँदै साधनामा कठोर भएर लाग्ने र जस्तोसुकै परिस्थितिमा पनि त्यो कठोरतालाई जीवनमा अपनाउनुपर्छ। जीवनमा जति सङ्घर्ष गर्नुहुन्छ त्यति तपाईँले विचारलाई हराएर काम गर्नुपर्छ। सङ्घर्षमा विचार ल्याएर काम गर्ने यत्रो दुःख गर्नु पर्यो भन्ने विचार आउँछ, त्यही विचारले तपाईँलाई सिद्ध्याउँछ। यत्रो गाह्रो काम मैले सक्दिनँ होला भन्ने विचार आउँछ, त्यही विचारले तपाईँलाई सिद्ध्याउँछ। गाह्रो काम गाह्रो छ र त गर्नु छ, अप्ठ्यारो छ र त गर्नु छ। जीवन बाँच्नु नै गाह्रो हो। अहिले तपाईँलाई शान्त छोड्यो भने मात्रै श्वास फेर्न सजिलो लाग्छ। अलिकति श्वासक्रिया गराउन भने अहिले भर्खर भस्त्रिका गराइदियो त 1 मिनट गर्दा ठिकै लाग्छ, 2 मिनट गर्दा ठिकै लाग्छ, 3 मिनट 6 मिनट 9 मिनट गरायो भने हात दुख्छ, पाता दुख्छ, कोखा दुख्छ, अनि कतिले धान्नै सक्दैन, भयो गर्दिनँ भनेर रोकिरहेको हुन्छ। कतिले त्यो दुख्छ भनेर बिस्तारै गरिरहेको हुन्छ। जुन अवस्थामा जानुपर्ने हो, जुन एक्सट्रिममा जानुपर्ने हो त्यहाँ जान सक्दैन। समुद्रमा नडुब्नु, डुबेपछि मोती लिएर फर्किनु, नभए डुब्दै नडुब्नु, कि मर कि गर भन्ने हुन्छ, do or die. हे प्रभु, एक दिन त मर्नु नै छ, आजै गर्छु आजै मर्छु, कि म यहाँबाट प्राप्ति गरेर निस्किन्छु कि मेरो जिन्दगी यहीँ समाप्ति गरिदिन्छु, जा जानै त हो एक दिन। त्यसैले यो शरीरलाई माया गर्नु पर्दैन, यो शरीरलाई प्रेम गरेर राख्नु पर्दैन। प्रेम त माया मनलाई गर्नुहोस्, मनलाई प्रेम गर्न थाल्नुहोस्, तपाईँले शरीरलाई माया गर्नै सक्नुहुन्न, प्रेम गर्नै सक्नुहुन्न। हामीले अहिलेसम्म शरीरलाई माया गरेको, शरीरलाई माया गर्नुभयो भने मनले त दुःख पाउँछ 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 लेखेर राख्नुहोस्। यदि मनलाई सुख दिने हो भने शरीरलाई दुःख दिनु कसरी दिनुपर्छ, के गरेर दिनुपर्छ, बस गरेर हेर्नुहोस् त, एक्सट्रिममा गएर गरेर हेर्नुहोस् त, त्यसपछिको आनन्द कस्तो हुन्छ। दुःख दिएर हेर्नुहोस् त, त्यसपछि आनन्द कस्तो हुन्छ। ल 1 घन्टा मजाले बुरुक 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 उफ्रिनु, शरीरलाई दुःख दिएको होइन, 1 घन्टा ननस्टप उफ्रिनु, त्यसपछि टक्क शवासना पल्टिनुहोस् त, त्यसको आनन्द कस्तो हुन्छ। विचार गर्नुहुन्छ, कल्पना गर्नुहुन्छ, त्यो तपाईँको कल्पनामा मात्रै छ। अहिले 1 घन्टा उफ्रिन लाएँ भने सायद 5-10 मिनटपछि तपाईँको उफ्राइसकिन्छ। बिहान कति उफ्रियौँ हामीलाई थाहा छ, मेरो अवस्थाले कहाँ कहाँ पुर्यायो मलाई थाहा छ, मेरो विचार कहाँ कहाँ आयो मलाई राम्रोसँग थाहा छ, होइन? म कतिसम्म गर्न सक्छु मलाई राम्रोसँग थाहा छ। जिन्दगीमा अरूलाई ठग्नुहोस् नठग्नुहोस्, तर जिन्दगीमा आफैलाई ठगेको कारणले तपाईँ बर्बाद, आफैलाई ठगेको कारणले। यहाँ अरू कसैलाई ठग्नै सकिँदैन, सकिन्छ?
दुनियाँमा कसैलाई ठग्न सकिन्छ? ऊभन्दा तपाईँभन्दा ऊ कम बाटो छ र? को भन्दा को कम छ यहाँ? तपाईँ एक ठग हो भने अर्को महाठग हुन्छ, महाठगमाथि महाठग हुन्छ, ठगमाथि ठग छ दुनियाँ, सबै ठग हो। अनि भन्नुहुन्छ म ठग छु, के को ठग्नु? तपाईँलाई अर्कोले ठगिसकेको हुन्छ। त्यो ठग्नेहरूलाई हेर्नुहोस् त, मैले ठगेँ फलानालाई आज भनेर भने हुन्छ नि, उसले कति ठगै, उसलाई कतिजनाले ठगिसक्यो उसलाई थाहै हुँदैन। एउटा अरूलाई कहिले पनि ठग्न सकिँदैन। जीवन ठग्नु भनेकै अरूलाई ठग्नु सर, याद राख्नुहोस्। जीवनलाई कहिले नठग्नुहोस्। जीवनलाई भनेको एनी how, जसरी हुन्छ जे गरी हुन्छ उफार्नुहोस्, पछार्नुहोस्, लडाउनुहोस्। तपाईँ लडेपछि उठ्नुहुन्छ, ल नलडी उठेर देखाउनुहोस्, सम्भव छ? नलडी उठ्नु सम्भव छ? ल देखाउनुहोस्। बसेरै बस्नुहोस् त, कसरी बस्नुहुन्छ? बोलेरै बोल्नुहोस् त, कसरी बोल्नुहुन्छ? नबोलेपछि बल्ल बोल्न सकिन्छ होइन र? बसेरै कसरी बस्नु, उठेरै कसरी उठ्नु, हिँडेको हिँडै कसरी हिँड्नु, रोकिएपछि बल्ल हिँड्ने हो। जीवनमा अलिकति दर्शनलाई बुझ्नुहोस्। ज्ञान भनेको तपाईँलाई कसैले दिएर, कसैले भनिदिएर, कसैले उप्काइदिएर, कसैले किताब पढेर प्राप्त हुने कुरा होइन। प्रत्येक पाइलामा ज्ञान छ, प्रत्येक शब्दमा ज्ञान छ, प्रत्येक हेराइमा ज्ञान छ, प्रत्येक बोलाइमा ज्ञान छ। अरे यार, तपाईँ सुत्नुमा ज्ञान छ, उठ्नुमा ज्ञान छ, बोल्नुमा ज्ञान छ, योग गर्नुमा ज्ञान छ, ज्ञानै ज्ञान छ। हामी ज्ञानको भण्डारमा छौँ, वरिपरि हामी ज्ञानभित्र चुर्लुम्म डुबेर बसेका छौँ, तर ज्ञानै छैन, हामी अज्ञानी भनेर बस्छौँ। अरे कति दिने शब्द मन यो मस्तिष्कलाई? ज्ञानले भरिपूर्ण भएर हामी अज्ञानी भन्न मिल्छ? ज्ञानको भण्डारमा बसेर अनि ज्ञान छैन भन्न मिल्छ? त्यो तपाईँले नटिपेको त हो नि, होइन? टिपेर हेर्नुहोस्, बुझेर हेर्नुहोस् न, हेरेर हेर्नुहोस् न। तपाईँले कपडा खोल्दा ज्ञान आउँछ क्या? कपडा लाउँदा ज्ञान आउँछ, त्यो ज्ञान होइन। खोल्दा नाङ्गिएँ भन्ने ज्ञान होइन, लाउँदा ए मेरो लाज ढाक्यो भन्ने ज्ञान होइन। अनि नराम्रो चिजलाई हेर्दा औ त्यो त नराम्रो हो भन्ने त्यो ज्ञान होइन। राम्रो हेर्दा वाउ राम्रो, त्यो ज्ञान होइन। हेर्नुहोस् त, मिठो खाँदा ज्ञान आउँछ, मिठो, तितो खाँदा ज्ञान आउँछ, वाउ तितो, हरेक शब्द ज्ञान होइन। यसरी हेऱ्यो भने तपाईँ बहुत ज्ञानी मान्छे। अनि अर्को तर्कबाट हेऱ्यो भने ओए त्यो मान्छेले कस्तो बोलेको, त्यसले जस्तो मैले बोल्न पाएँ, म खत्तम भइसकेँ किनकि म बोल्न सक्दिनँ। ए त्योसँग कति ज्ञान, मसँग ज्ञानै छैन। भन्नुको अर्थ मेरा हरेक ज्ञान मैले बिर्सिएँ। यसलाई हेर्दा आनन्द आयो, त्यही ज्ञान हो। वाउ यो बिरुवा हो भने चिने मैले, यही ज्ञान हो। यो घन्टी हो भने चिने मैले, ज्ञान हो। यो कप हो भने चिने मैले, ज्ञान हो। ल्यापटप हो भने चिने मैले, ज्ञान हो। मेरो अगाडि डायरी छ मैले चिने, पेन छ मैले चिने, लेखिरहेको छु ज्ञानका कुरा, शक्तिका कुरा, ऊर्जाका कुरा, जे बुझेको छु बुझाइका कुरा लेखेको छु, यही मेरो ज्ञान हो। यो सबै बिर्सिँदै यस्ता झिना मसिना नै ज्ञान हुन्छ र भनेर बस्छौँ हामी। भयो, सुरुवात त झिनैबाट हुन्छ नि, होइन र? तपाईँले पहिलो शब्द के बोले हो जन्मेपछि? आज यत्रो शब्द बोल्न आउँछ हामीलाई, होइन? कहाँबाट आयो? एकैचोटि आएको हो? कहाँबाट आयो त? पहिलो शब्द आमाबाट आएको थिएन र? बाबाबाट आएको थिएन र? आमा र बाबाले त्यही सीमित राखिदिएको भए के को त्योभन्दा बढी शब्द आउँथ्यो? ल भन्नुहोस्, आउँछ? यदि यो एक्सपेरिमेन्ट गर्न मन छ भने बिहे गर्नुहोस् तत्काल, अनि एउटा सन्तान जन्माउनुहोस्, गुप्त साधना बस्नुहोस्, त्यो बच्चासँग बोल्दै नबोल्नुहोस्, मौन बस्नु। तपाईँको बच्चा बोल्दै बोल्दैन, लाटो भयो, उसँग केही शब्दै हुँदैन, किनकि उसको अगाडि तपाईँ शब्दै नदिनु, बोल्दै नबोल्नु। केही बोल्नु पऱ्यो बाहिर गएर बोल्नु, बच्चालाई चाहिँ एक्लै राख्नुहोस्। अनि त्यो बच्चाको अगाडि तपाईँ जति बोल्नुहुन्छ त्यति बच्चाले ज्ञान पाउँछ, फेरि शब्द पाउँछ उसले। आज बाबा, आमा, मामा, काका, काकी, पानी, गिलास, कप, थाल भन्दा भन्दै उसले हरेक चिजको ज्ञान प्राप्ति गर्छ, होइन र? त्यो शब्द हामीले बोलेर पाएको होइन। बाबु यो के हो? माउस हो भनेर त उसले माउस भने हो नि, होइन र? उसले माउस भन्दैन, मुसा भन्ला, पहिले पहिले माउस भन्ला, मुस भन्ला, होइन? तर भन्न खोजेको त माउस नै हो नि, होइन र? बिस्तारै बिस्तारै फड्का लिँदै जान्छ, हरेक चिज चिन्न थाल्छ। एकैचोटि मैले यो कप हो भनेर चिनेको हो र? एकैचोटि मैले यो ग्रिन टी भनेर चिनेको हो र? एकैचोटि मैले ल्यापटप भनेर चिनेको हो र? अहिले पनि त्यो जङ्गलमा बसेका जङ्गली समुदायलाई हेर्नुहोस् त, उसको अगाडि आइफोन लगाएर राखिदिनुहोस्, उसको लागि आइफोन के कबाडी हुन्छ। तपाईँले चिन्नु भएको छ र तपाईँको लागि वाह आइफोन भेटेँ, उसलाई आइफोन भेटे के नभेटे के? अहिले पैसाको अनुहार नदेख्ने मान्छे हाम्रै नेपालमा छन्, थाहा छ? थाहा छ? विकास भइसक्यो, राउटे समुदाय भन्छौँ नि हामीले, विकास भइसक्यो। उनीहरूले त पैसै देख्न पाउँदैन, जङ्गलमा बस्ने हो उनीहरू। अहिले पनि कता कता भेटिन्छ त्यस्तो मान्छे, पैसा त देख्छ तर सबै पैसा चिन्दैन उसले। कतिपय अवस्थामा उसले अझै पनि पैसा हेर्नै चाहँदैन, त्यस्ता मान्छे पनि छन्, पैसै हेर्न चाहँदैन, यो हाम्रो लागि होइन, यो होइन होइन हामीलाई चाहिँदैन भनेर खालि जङ्गलमा जान्छ, खन्छ, खान्छ, बस्छ, लुगा पात टिपेर लाउँछ, सक्यो। अब पात टिप्ने जमाना सकिसक्यो। मोबाइल फोन चाहिँदैन, केही चिज लगेर दिनु भने उसले चिन्दैन। अनि हामी त कहाँ छौँ? संसारमा छौँ, विकास भएको ठाउँमा छौँ, त्यसले गर्दा सबै चिन्यौँ। हिजो फोन भन्ने थाहा थियो र हामीलाई भनौँ न, फोन भन्ने थाहा थियो, मोबाइल भन्ने थाहा थियो? थिएन, केही थाहा थिएन। तर जब मोबाइल आविष्कार भएर प्रचार प्रसार भयो, त्यसपछि म सामसुङ किन्छु रे, आइफोन किन्छु रे, अब लेनोभो किन्छु रे, मोबाइलका ब्रान्ड ओप्पो रे, भिभो रे, होइन आयो नि। जति जति उनीहरूले उत्पादन गर्दै नाम दिँदै गए त्यो सबै नाम हामीलाई कण्ठस्थ थाहा छ। अहिले कुन ब्रान्डको मोबाइल लन्च भइसक्यो कम्पनीलाई, बरु कम्पनीलाई थाहा नहोला, हामीलाई थाहा भइसक्यो। कम्पनीको ओनरलाई थाहा नहोला लन्च भएको, होइन र? ल भन्नुहोस् त, जसले कम्पनी सुरु गर्यो उसलाई थाहा छैन, तर तपाईँलाई थाहा भइसकेको हुन्छ कि फलानु कम्पनीले फलानु ब्रान्डको मोबाइल निकालेको छ। यति विकास भयो। ल भन्नुहोस् त, के कारणले? यो ज्ञान होइन? त्यसैले गर्दा यो सारा चिज हामी ज्ञानकै भण्डारमा छौँ, ज्ञानमा हामी पौडिरहेका छौँ, हामी ज्ञानको स्विमिङ पुलमा स्विमिङ गरिरहेका छौँ। अझै ज्ञानको पौडीमा यो स्विमिङमा स्विमिङ गर्दा गर्दै पनि ज्ञानै छैन भनेर बस्यौँ भने जिन्दगी बर्बाद हुन्छ। त्यो भएर हरेक शब्दलाई ज्ञानमा लैजानुहोस्। रूपान्तरण भनेको, ट्रान्सफर्मेसन भनेको कुनै चमत्कारिक कुरा होइन। जे चिज देख्नुहुन्छ त्यसमा सुन्दरताले, ब्युटीले भर्नु नै ज्ञान, त्यही ज्ञान नै तपाईँको ब्युटी। आजबाट हामीले हरेक चिजलाई ज्ञानमा, शक्तिमा, साधनामा रूपान्तरण गर्न शक्ति जागृत गरौँ र अरूका नराम्रा पक्षलाई ओकाल्ने होइन, राम्रो पक्षलाई हेरौँ। खत्तम मान्छे छ भने ऊभित्रको खत्तम पक्षलाई हेर्दै गयो भने उत्तमपन मेटिँदै जान्छ। उत्तम मान्छेको पनि त्यही नै हुन्छ, तर एउटा खत्तम मान्छेलाई राम्रो पक्ष हेर्दै जानु भने त्यो खत्तमपन मेटिँदै जान्छ अनि ऊभित्रको राम्रो पक्ष देखिँदै जान्छ। त्यो खत्तमलाई होइन, उत्तमपनलाई हेर्नुहोस्। खत्तम भन्ने तपाईँले आफूले आफूलाई देख्नुहुन्न, तर एकअर्कामा जज गर्न थाल्नु त यो खत्तमपन यहाँ कति भेटिन्छ? तपाईँहरू एकअर्कामा खत्तम र उत्तम कति भेटिन्छ? उत्तम कहीँ भेटिन्छ? हे होइन होइन होइन, भेटिँदैन, यो छैन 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 जस्तो लाग्छ। अनि म ठिक छु, म ठिक छु जस्तो लाग्छ सबैलाई, होइन? कसैले भन्छ म गलत छु? ल भन्नुहोस् त। 99.9% ले भन्छ कि म ठिक छु, तर गलत औँलाइदिने त अर्को मान्छे चाहिन्छ नि, होइन र? त्यसैले तपाईँले आफूभित्रका नकारात्मक पक्षलाई पनि निहाल्नु पर्दैन, सकारात्मक पक्षलाई पनि निहाल्नु पर्दैन। जे भइरहेको छ त्यसलाई बोधपूर्वक हेर्ने साहस जुटाउनु नै साधनाको पहिलो सार हुन्छ र अन्तिममा गएर त्यही साधनाले सार्थक पाउँछ। तर त्यसको लागि नीति र नियममा बसेर अगाडि बढ्नुपर्छ। आजबाट जे छ मेरो अगाडि त्यो ज्ञान हो, जे बोलिरहेको छु मैले त्यही नै ज्ञान हो, जे सुनिरहेको छु मैले त्यही नै ज्ञान हो, जे सुन्दैछु गलत या सही, सही र गलतको कुरा छुट्याउन सक्ने ज्ञान होइन। यो गलत हो, यो सही हो भनेर छुट्याउने तपाईँको ज्ञान होइन। यही ज्ञानलाई टेकेर अगाडि बढ्नुभयो भने तपाईँको कोइला पार हुन्छ। त्यही भएर तपाईँको बसाइ, आसन, त्यो व्यवस्थापन सबै मिल्नुपर्छ। त्यसको लागि नीति र नियममा चाहिँ जानुपर्छ, कठोर भएर बस्नुपर्छ। आजबाट तपाईँहरूले यही नीतिलाई, यही नियमलाई अपनाउन सक्नुहोस् र आफ्नो जीवनलाई साँच्चीकै अर्थपूर्ण जीवन बनाउन सक्नुहोस्। बनाउनुपर्छ, हामी सबैले त्यो बनाउन सकौँ। किन भन्दा जीवन अर्थपूर्ण छ, तर अर्थपूर्ण शब्द हटेर व्यर्थको जीवन छ, बेकार किन बाँच्नु, बाँच्नै मन लाग्दैन भनेर बेकार धिकारेर बसेका छौँ। यो समाजमा धिकारेर बस्नेहरूले आजबाट अर्थपूर्ण जीवनलाई फेरि पुनः नयाँ शब्द र नयाँ ज्ञान, नयाँ तरिकाबाट नयाँ ध्यान, यही नै ध्यान बन्छ। जे गर्यो त्यो ध्यान बन्छ, जे बोल्यो त्यो ज्ञान बन्छ, अनि जीवनमा सुन्दरता अनुभूति हुन्छ। यही अनुभव गर्ने साहस सबैमा मिलोस्। यो साधनामा हामी तल्लीन भएर अगाडि बढ्न सकौँ, जीवनलाई धन्य बनाउन सकौँ। Thank you. शुभ दिन।